हरिओम, नमस्कार एवं सुस्वागतम समादरणीय दर्शक सज्जनवृन्द। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्यमा आधारित श्री स्वस्थानी व्रत कथा महात्म्य। यसलाई तपाईहरूले गत पौष शुक्ल पूर्णिमादेखि अनवरत रूपमा सुन्दै आइरहनु भएको छ र आज अन्तिम अध्याय श्री स्वस्थानी लिएर म उपस्थित भइसकेको छु। तपाईहरूको आफ्नो मान्छे ज्योतिषाचार्य बालकृष्ण तिवारी। कार्यक्रमलाई तपाईहरूले निकै नै मन पराइदिनु भएको छ, त्यसको लागि म निकै निकै नै खुसी छु र त्यसै गरी भगवानसँग यही कामना गर्दै आइरहेको छु। सम्पूर्ण हाम्रा दर्शकहरू, शुभचिन्तकहरू जसले श्री स्वस्थानी अहिलेसम्म सुन्दै आइरहनु भएको छ उहाँहरूलाई सम्पूर्ण श्री स्वस्थानी परमेश्वरको कृपा बनोस्, साम्ब सदाशिवजीले सुख राखुन्, सदैव परिवार सुखी भओस्, मन शान्त रहोस्, शरीर निरोगी रहोस्, घर सुसम्पन्न सभ्य बनुन्, सन्तानहरू शिक्षित रहुन् भन्ने शुभ आशीर्वाद हामीले कार्यक्रम मार्फत दिँदै आइरहेका छौँ। र जति पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ, चराचर जगत छ, सबै स्वस्थ मस्त तन्दुरुस्त रहोस्, भगवानको सबै कृपा हामी माथि रहिरहोस् भन्ने शुभ इच्छा राख्दै आएका छौँ। यही कामना गर्दै भगवान साम्बु सदा साथमा माता श्री स्वस्थानी परमेश्वरीसँग पनि यही कामना गर्दै आइरहेका छौँ। आजका दिनमा पनि श्री स्वस्थानी व्रतको कथा महात्म्यको अन्तिम अध्याय मैले वाचन गर्नेछु। धेरै कुरालाई नलम्ब्याइकन कार्यक्रमतर्फै जान चाहन्छु। कार्यक्रमको ढोका वार्दछु। कार्यक्रममा श्री स्वस्थानीको व्रत भन्दा पहिल्यै स्तुति गर्ने हामीले चलन राख्दै आएका छौँ। सोही स्तुतिलाई आज पनि उठान गर्न चाहन्छु। हातमा फुल अक्षता आदि लिएर संसारमा भड्किएको मनलाई भगवान साम्बु सदा शिवजीका चरणारविन्दमा, साथमा श्री स्वस्थानी परमेश्वरीका चरणारविन्दमा मनलाई लगाउनुहोला। एक चित्त एक भक्त रहेर रहनुहोला, किनकि आजको भनेको मेन चिज हो, अन्तिम अध्याय हो। आजसम्म जति हामीले समय मिलेसम्म सुन्दै आयौँ, नमिले यदा कदा छुटे पनि होलान्, तर आज अन्तिम अध्यायलाई हामीले निकै नै भक्तिपूर्वक भएर सुन्नेछौँ, जसका कारणले अन्तिम अध्याय सुन्नेको पनि पुरै श्री स्वस्थानी सुनेको फल प्राप्त हुनेछ। तसर्थ आजको अध्यायलाई चाहिँ अत्यन्त ध्यान दिएर सुनिदिनु होला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैसाङ्गपदाकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मालिका मालालङ्कृत कुण्डला परविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ श्री स्वस्थानी व्रतकथा एकत्रिंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झन्दै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रा स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा केही नहुनाले मैले धागो काटी ढिकी जाँतो गरे दुःखको दिन बिताइरहेकी थिएँ। त्यसैमा एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताएर उपदेश दिए। यस ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा राखेको धागोको लाछिया लिएर पान लिन भनी बाहिरको घर गएँ। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिर्काको मुनि 7 गोटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरे। प्रसाद झिकेर मेरो पुत्रलाई भनी छुट्याएर राखे। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झे राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगे खान पिउन दिएँ। अनि तेरो पिताको के खबर छ भनेर सोधे। ए तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखको हाँगा भाँचेर लडी स्वर्गलोक गएको र दशगात्रादि गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहले आलाप विलाप गरेर शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सोध्यो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो। उनै श्री ईश्वरीलाई सम्झेर जागा भइरहेकी छु भने उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गए र गङ्गादेखि हरिहर प्रत्यक्ष भएर भने, हे नवराज, तेरी महतारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आएस तँलाई अभिषेक गर्न लगाउँला, राजा होइजालास भनेर वरदान दिएर हरिहर अन्तर्धान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए र हरिहरका आज्ञाले लावण्य देशको राजा भए। अनि आशिष लिएर लावण्य देश जाने आज्ञा दिए। आज उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाँचुन्जेल सधैँ सबै कालमा श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा मरेपछि पनि मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव भएकी स्त्री नभई घर चल्दैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनीहरू परस्परमा मिली मेरो पुत्र नवराजको सेवा गरे राज्य लक्ष्मीको आधार गरेर रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुँदो रहेछ भनेर सासु गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरलाई सम्झे उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एक चित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला अथवा उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रताले बास पाउने छैन। नवग्रह सदैव सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन, फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्। ब्रह्म हत्यादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएका कथा यहाँ पनि यथामति वर्णन गरियो। जय जय श्री स्कन्द पुराणे केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमाकृत स्वस्थानी व्रत वृत्तान्त वर्णनम नाम एकत्रिंशो अध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, भर्खर मात्रै सुन्नुभयो श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्यमा आधारित श्री स्वस्थानी व्रतकथाको अन्तिम अध्याय अथवा 31 अध्याय। निकै नै भक्तिपूर्वक कथा श्रवण गरेर मलाई साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। तपाईँको परिवार सुखी रहोस्, मन खुसी रहोस्, शरीर निरोगी रहोस्, वैभवको वृद्धि होस्, सन्तानहरू सुशील बनुन्, यस लोकमा सुख समृद्धिलाई भोग गर्दै परलोकमा तपाईँहरूको मुक्ति होस्। श्री स्वस्थानी परमेश्वरी भगवान शाम्भु सदाको तपाईँहरू उप सदैव कृपा रहिरहोस् भन्ने शुभ कामना साथमा श्री स्वस्थानी व्रत भगवतीका चरणारविन्दमा आजका लागि भने, आजका लागि नभनौँ, यसपालिको माघ महात्म्य यानि श्री स्वस्थानीलाई नै बाणीलाई विश्राम दिनुपर्ने भएको छ। गत पौष शुक्ल पूर्णिमादेखि अनवरत रूपमा आजका दिनसम्म श्री स्वस्थानी सुनेर मलाई साथ दिनुभयो। तपाईँहरू सम्पूर्ण धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरू निकै नै सौभाग्यशाली हुनुहुन्छ जसले भक्तिपूर्वक घरको विभिन्न काम गर्दा गर्दै पनि कार्यक्रम मार्फत भए तापनि श्री स्वस्थानीमा ध्यान लगाएर कथा श्रवण गरिदिनु भयो। तपाईँहरूको जय जय होस्। यसपालि निकै नै माया ममता तपाईँहरूले दर्शाउनु भएको छ। श्री स्वस्थानी परमेश्वरीको भरपूर आशीर्वाद तपाईँहरूप्रति रहोस्। कार्यक्रम आजका लागि नभनौँ, यसपालिको नै कार्यक्रम समापन भइसकेको छ स्वस्थानी कथा मार्फत। भोलि अथवा आज रात्रिको दिनमा चाहिँ हामीले व्यापक श्री स्वस्थानी व्रत कथाको पारायण गर्नेछौँ। त्यसका लागि निकै नै भक्तिपूर्वक भजन सन्ध्याको कुरा, जागारामका कुराहरू पनि छन्। तपाईँहरूले कार्यक्रम मार्फत हेरेर पक्कै पनि आनन्द लिनुहुनेछ, यस धार्मिक आस्था लाभ लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँनिर श्री स्वस्थानी समापन भइसकेको छ। अन्त्यस्तुति गरेर आजका लागि भने मैले बाणीलाई विश्राम दिनुपर्ने हुन्छ। तपाईँहरूले पनि हातमा फुल अक्षता आदि लिएर स्तुतिमा सरिक हुनुहोला। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दनिवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया। अपुत्र्या पुत्रिण सन्तु पौत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सजना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा मृदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पय तत्। नारायण इति समर्पय तत्। हरि ओम तत्सत्।